नमस्ते अनि सेवा र सबैजनालाई फेरि पनि welcome back to Namsu vlogs, new day new vlogs होइन। अनि आज चाहिँ सुनिल भाइ र म धुलीखेलतिर जाँदैछौँ। आज चाहिँ डाइरेक्ट मोटो भ्लगमै टक्क इन्ट्रो पनि दिएँ होइन। खोकी लागिरहेको छ अलिअलि। अनि त्यही सुनिल भाइ र म चाहिँ कामको लागि धुलीखेल जान लागिरहेको छौँ होइन। के कस्तो हुन्छ बाटोमा टक्क देखाइहाल्छु। अब आज चाहिँ हाइवे नै हाइवे हुन्छ पुरै। बाटो कस्तो छ के छ केही थाहा छैन, नगएको पनि धेरै भयो। कस्तो खोकी लाग्यो। यसरी रङ ओभरटेक चाहिँ गर्नु हुँदैन है केटा हो।
अहिले हेर,
कस्तो खोकी लागिरहेको त्यो
म त कप तातेको त खोकिरहेको थियो।
लङ खाइरहेको छु नि त, अनि ठ्याक्कै सिधै भित्र छिर्दिरहेको घाँटीभित्र। अनि त्यही हो, आज चाहिँ त्यही कामको लागि धुलीखेल जाँदैछौँ भनिहालेँ होइन। अनि म एक्लै जान्छु भनेको, फेरि मम्मीले होइन सुनिल भाइसँग जाउँ न भन्नुभयो, त्यही भएर हामी दुईजना जाँदैछौँ है। टक्क लगाएर आज अब धुलीखेलमा टाइम चाहिँ डह्रो लाग्छ जस्तो लागिरहेछ, के हुन्छ।
ल हेर, गर्छु म नि।
ओडा मालपोततिर काम छ क्या अलिकति। अब फेरि एमटी हुडको राइड पनि हुनेवालामा छ फेरि पनि है। अब चाहिँ 21 फेब्रुअरीमा छ हाम्रो अर्को अफिसियल राइड, त्यसमा जोइन गर्न चाहनुहुन्छ भने म लिङ्कहरू राखिदिइहाल्छु त्यहाँ। टक्क इन्स्टाग्रामको आइडी, टिकटक आइडी सबै उयो गरिदिइहाल्छु होइन। टक्क सबैजनाले त्यहाँ फलो गरेर डिएम गर्न सक्नुहुन्छ। अहिले ग्रुपमा चाहिँ प्रायः भ्लगरहरू छ है, मैले यहाँ नामहरू सोधेर राखिदिने बिर्सिरहेको छु केटाहरूको। अर्को नेक्स्ट राइडमा चाहिँ सबैको म टक्क युट्युब च्यानलहरू राखिदिन्छु। पासाङ भाइ त पासाङ भाइ भइहाल्यो, ऊ त अब डेली नै भइरहेछ ऊ राइडतिर। अरू चाहिँ त्यस्तो उयो भएको छैन, केटाहरू अलिकति एक्टिभै भएन क्या है केटाहरू। पेट्रोल हालिदेऊ, यहीँ हालौँ, यहीँ। इन्स्टाको नि क्लिपहरू हाल्छु। अब त ल्यापटपले अलिकति धोका दिइरहेछ क्या मलाई गाइज, अनि त्यही भएर अहिले चाहिँ दाइको म्याकबुकबाट एडिट गर्न थाल्छु अब चाहिँ। अनि इन्स्टाको क्लिपहरू सबै हालिदिन्छ है। अब इन्स्टाको क्लिपै हाल्न पाएको छैन क्या भने त ल्यापटपले लास्ट धोका दिइरहेछ क्या।
आर्मीवाला ट्याक्सी ड्राइभर एकदमै हतार गर्छ यार। टिभी के छैन क्या म्याच।
साइकोहरू हुन्छ यार। ल
कौन है ये लोग? कहां से आते हैं ये?
पनौतीहरू ट्राफिक रुल्स चाहिँ फलो गर्नुपर्छ। अब त्यो भन्नाले नि रेड लाइट ट्राफिक लाइटमा त रोक्नु परिहाल्यो नि। इन्डियनहरूले उयो यो ट्राफिक रुल्स बारेमा होइन तारिफ गरिरहेको हुन्छ यहाँ सोसियल मिडियातिर। नेपाली भेडाहरू चाहिँ फेरि पस्दैन फेरि। अब हामी निस्किसकेका छौँ चप्पल कारखाना है, चक्रपथबाट लेफ्ट लाग्यो चाबेलपट्टितिर जाँदैछौँ। बिस्तारै कुदाउ है बिस्तारै।
त्यो हेर न कस्तो
माइक चाहिँ यसरी छामिराख्नु। अस्ति पासाङ भाइले हराएछ त्यो राइडमा माइकै 7000 चुना। म त अब बाइक साइक चलाउँदा नि माइकहरू चाहिँ यसरी छुइराख्छु क्या, छ कि छैन भनेर चेक गरिरहेको हुन्छु होइन। पासाङ भाइ त के भन्छ भने घर पुगेर एकैचोटि हेरेको त माइकै छैन दाइ भन्छ। पासाङ भाइ लास्ट भन्ने छ है मान्छे,
पोल्युसन हेर न त,
पोल्युसन हो कि?
पोल्युसन छ नि त यो आकाशै देखाएको छैन, हेर त
अँ यार पोल्युसन चाहिँ वाइल्ड छ। आकाशै ढुम्म भइरहेको रहेछ है, त्यही भएर घाम पनि लागेको छैन राम्रोसँग।
आकाशै घुम्दैन, आकाशै नदेखिएको कहाँ क्लाउड्सहरू निकाल्दैन।
भन्दै हुनुहुन्थ्यो क्या चिन्टुलाई, यसको बाइकमा केटीलाई भन्दा धेरै स्याहार सुसार गर्छ, गाजल लिपस्टिक सब लगाइदिन्छ भन्दै हुनुहुन्थ्यो। त्यही होला। चिन्टुको बाइकमा त धेरै छैन, 1 लाख जतिको सामान चाहिँ जोडिसकेको छ। अब किनेको सोरुम प्राइस अब 6 लाख भनौँ न सबै गर्दाखेरि, अनि त्यसपछि 6 लाखमा 1 लाखको सामान जोड्दा त अनि 7 लाख, बाइक 7 लाखको भइसकेको छ होइन।
अझै हामी उता धरानमा
सेलमा छ है, सेलमा कसैले किने भए 8 लाख लिएर आउनु हो।
अब म मठ हाल्यो भने म सिधै क्विक सिफ्टर हाल्छु। अब
रियर सिट चाहिँ गाह्रो हुन्छ क्या म पछाडि बस्नेलाई,
यतिको हुन्छ अरे कि यहाँ रे। ए
जति यहाँ पछाडि बस्नेलाई त गाह्रो भइहाल्छ नि।
यतिको छ, यतिको आइदिन्छ कि।
अनि त्यही हो, एमडी हुडको हाम्रो एमडी हुडको अरू अरू ठाउँमा नि खोलेको छ है हाम्रो भरतपुर अनि कहाँ रे नेपालगञ्ज,
नेपालगञ्ज चितवन भरत, नेपालगञ्ज चितवन,
कहाँ नेपालगञ्ज र चितवन,
भरतपुर त्यता चितवनै पर्छ क्या, चितवन र नेपालगञ्ज।
त्यो नेपालगञ्ज र चितवनमा नि टक्कै एमडी हुड भरतपुर समथिङ हो, त्यस्तै त्यस्तै नामहरूले खोलेको छ होइन केटाहरूले नि।
हामी फैलिँदैछौँ।
त्यही हो, अब उता उताको हुनुहुन्छ भने पनि त्यहाँ टक्क जोइन गर्न सक्नुहुन्छ होइन ग्रुपमा, टक्क राइट साइड जाने। त्यही हो, मेन रोडै मेन रोड सरर दाजुभाइ बिस्तारै टक्क स्पिड लिमिटमा जानुपर्छ। कुन चाहिँ पनौती हो फेरि चाहिने कुरामा हरन बजाउनु पर्छ क्या यार, नचाहिने त्यो जाममा अब जाम भएर हरन बजाएर, अब त्यो हरन बजाएर चाहिँ जाम खुलिन्छ त भने होइन। साइको जस्तो हरन बजाउनु चाहिँ लास्ट इरिटेट लाग्छ क्या। अब ओभरटेक हान्दा ल ठिक छ, यसरी बाटो क्रस गरे बेला मान्छेलाई यसो हरन बजाउँदा ठिक छ ल।
पशुपतिनाथ दर्शन गर, जय पशुपतिनाथ।
जय पशुपतिनाथ, अहिले त्यहाँ पुलबाट चाहिँ दर्शन गर्नुपर्छ क्या। यहाँ पनि खुब उयो भएको छ है, धोतीहरूको काण्ड छ नि अहिले ला।
अनि त अहिले पनि हेर्न न मुजी धोतीहरू त्यहीँ खाना पकाएर खाइदिन्थ्यो। अनि
त्यही भने यस्तो चाहिँ गर्नु नहुने हो क्या धार्मिक स्थलतिर है, धार्मिक स्थल होइन काहीँ नि यस्तो चाहिँ गर्नु नहुने हो क्या, बरु अब उता ब्रिजबाट ढोक्नुपर्छ क्या।
अनि अरू भन्दा नि ढोका न ढोका छिटो। अरू भन्दा नि यो इन्डियन टुरिस्टहरू त आउँछ होइन, तर के गर्नु अब नेपालमा टुरिज्म गर्नु मात्र भन्दा भएन, बस्नै उनीहरूको चाहिँ खानेकुरा सबै अनि के अरे बिजनेस किनेर बोकेर आउँदो रहेछ। अनि खाना त्यही पकाइदियो त्यही खाइदियो।
जय पशुपतिनाथ भगवान रक्षा गरून् सबैजनाको, रक्षा गरून्, सबै काम पुरा होस्।
अनि नेपालको कहाँ बढ्छ त होइन बुढा, भन त होइन बुढा, मैले भने क्या। अनि त्यसरी अब उनीहरू यस्तो ठुल्ठुलो बसमा आउँछ कि इन्डियनहरू, अनि उनीहरूको पानी खाने कुरा सबै त्यो बोकेर आउँछ होइन। अनि त्यसपछि बनायो खायो बनायो खायो बनायो खायो। अनि त्यसपछि अनि नेपालले फाइदा चाहिँ के कुरामा भन त होइन, फोहोरै फोहोर गरेर हिँडिदिन्छ, जहाँ मन लाग्यो यसरी फ्यालिदिन्छ, थुकिदिन्छ, पोतिदिन्छ।
त्यही भने
अनि यार क्या म त्यसै आइरहेको थिएँ म रेमनहरू चाहिँ होइन, अनि त्यहाँ परिणव अनि बिचरा पछ्याउँदै बसिँदै आएर रहेछ, ल्याम्मै परेर कतै त्यो चिज काटेर आयो।
一つ解せないことがある。なんでナミさんじゃなくて棒切れぶら下げてる奴がこのボートにいるんだよ。
हाम्रो एमटी हुडको होइन टक्क अफिसियल हाम्रो ज्याकेट पनि बन्दैछ है, रेडी हुँदैछ अहिलेको। के भन्छ स्याम्पल पिस चाहिँ हामीसँग अहिले छवटा कि सातवटा बन्दैछ हाम्रो स्याम्पल पिस, सातवटा, एउटा त रेडी हुँदैछ नि त, सातवटा बन्दैछ होइन।
छवटा सातवटा
यो सातवटा चाहिँ हामी मेम्बर्स अब मेन मेम्बर्सहरू हुन्छ नि, टक्क रोल भएको मेम्बर्स उनीहरूको टक्क उनीहरूको लागि बनिरहेछ। अनि अरू एड मेम्बर थप मेम्बरहरूलाई पनि टक्क चाहिन्छ भने चाहिँ टक्कै हाम्रो केटा हौ एमटी हुड ग्रुप, एमटी हुडको अफिसियल ग्रुपको केटाहरू टक्क है हुडी सुडी चाहिन्छ भने, ए हुडी होइन ज्याकेट, हाफ ज्याकेट बनाएको छौँ, त्यो चाहिन्छ भने चाहिँ टक्क हाम्रो प्रेसिडेन्टलाई टक्क मेसेज गर्न सक्नुहुन्छ कि डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
नभए हाम्रो दिप्सा मेसेज गरे भइगयो त सेक्रेटरी
सेक्रेटरी दिप्सको नै आइडी राखिदिन्छ हाम्रो रोल, अब रोल सबैजनाको रोलमा टक्क अर्कोमा चाहिँ इन्ट्रो टक्क दामी इन्ट्रो बनाइदिन्छ होइन हाम्रो रोल ग्रुपको रोलहरूको मेम्बरहरूको। हाम्रो अब मेन भनेको प्रेसिडेन्ट छ, प्रेसिडेन्ट पछि सेक्रेटरी छ, अनि सेक्रेटरीबाट के अरे रोड क्याप्टेन, रोड क्याप्टेनबाट अर्को इन्फोर्सर छ होइन।
रोड क्याप्टेन
चारजनाको चाहिँ म टक्कै इन्ट्रो बनाएर राखिदिन्छु अर्को नेक्स्ट भ्लगमा चाहिँ है त केटा। उनीहरूको इन्ट्रो पनि दिनु पऱ्यो नि त, सबैजनालाई चिनाउनु पर्ने हुन्छ नि त।
गइरहेको छौँ होइन।
होस् होइन, यो अलिक टाइट गरिदिउँ, हल्ले छैन। ओए अलार्म बजिरहेको त तिम्रोमा? तिम्रोमा कि मेरोमा? तिम्रोमा। कति बजीको अलार्म राख्यो हौ? ल यहाँ छोटो मिठो ब्रेक, फेरि पनि लाग्यौँ हामी गन्तव्यतिर। नेपालमा ट्राफिक लाइट त छ तर एउटा चल्दैन ट्राफिक लाइट। अब चुनावपछि चाहिँ केही होला कि है, राम्रो मान्छेहरू आएपछि। ओए यो लेनमा उता झर ट्राफिकले झन्डै यार। अनि ट्राफिकदेखि चाहिँ बस्नुपर्छ यार, डर लाग्छ। कोहीदेखि डर नलागे नि ट्राफिकदेखि चाहिँ डर लाग्छ अहिले हो। लास्ट जाम पऱ्यो यार केटा हो। एकछिन एक सेकेन्ड हिँड्ने 2 मिनट रोक्ने त्यस्तो भइरहेछ। लास्ट झ्याउ भइरहेछ यार जाम। यता सब बाटो बनाएर रहेछ क्या अहिले। अनि पो त लास्ट ब्याग क्या अब। यहाँ भर्खर भक्तपुर आइरहेछ, 1 घन्टा भइसक्यो हिँडेको।
Few moments later.
अझै लाग्छ होला 1 घन्टा जति। ओए
कता बुढा?
साइको रहेछ भने सिधै हो हामी जाने।
बुढा म के अरू के त गर्नु पर्दैन नि, मतलब त्यो जग्गालाई बुझेँ होइन, फेरि जग्गालाई अरू केही त गर्नु पर्दैन नि भनेको नि।
कस्तो के गर्नु पर्छ?
फेरि अहिले तल गयो जग्गामा फेरि माथि आयो, फेरि माथि तल पठाइदियो भ्याउ क्या।
यहाँ तलबाट यता आउनु, तल तल हो है, सिधै हामी जाने तल तल जाउँ न, यतैबाट घुमाउन।
कता यता के त?
अनि अहिले यता आउनुपर्छ फेरि मालपोत।
हजुर
बाइक चलाउन आउँछ बाबुले?
हजुर, आउनु त आउँछ,
चलाइदेऊ न मलाई। यो मेरो यहाँ खुट्टै ऊ भयो।
कहाँ पुग्नु पर्ने हो र?
यही तलसम्म मात्रै। त्यो भाइले चलाउनु जान्दैन।
तलसम्म?
लु छिटो गर्नु त, हामीलाई पनि हतार छ फेरि।
आया
अब त्यो दाइसँग बस्नु।
लड्नु भयो कि क्या हो?
पानीले।
अँ बस्नु। कहाँ चिप्लेर लड्नु भयो कि क्या हो?
चिप्लेर पनि त्यहीँ अघि
हिलोमा?
हिलो यस्तै हिलोमा त्यो बुढा मान्छेले चलाउँथे,
धेरै चोटपटक त लागेन नि?
गाडी लागेन अलिकति, अब थोरै छाला पछाडि आउँछ त्यो कुरा
कहाँ तल्लै पुग्नु पर्ने हो तपाईँहरू?
थाहा छैन नि। म त ग्यारेजबाट आएको।
ग्यारेजबाट?
अँ, गाडी बनाउनु आएको।
ए
म लडेको देखेर
ल बुढो मान्छेले यो बाइक कसरी चलाइरहेछ यार?
यो त अरूको बाइक रे।
अरूको बाइक रे।
उसले होटलबाट उठाएर आएको तिमीले।
यो बाइक फाल्न मात्रै बाँकी रहेछ, अरू त सबै उयो।
गियर पनि लाग्दैन।
गाह्रो, मैले गियरै हानेको छुइनँ त्यही भएर। यो हुन्छ अङ्कल, भइहाल्छ नि।
धन्यवाद है बाबु।
पहिला हात धोइहाल्छु ल।
त्यही छ।
त्यही त। ल
हेर्दै
ल
ल है त।
हामी ल बाबु है, चिया खान्छ अब।
अङ्कल लाग्यौँ ल।
होइन अङ्कल, हतार छ।
1 hour later.
यहाँ अलिकति काम सकौँ ओडामा होइन, यता देखाउ न, बोलिरहेको छु कस्तै साइकल। ओडामा काम सकाउँछौँ अनि फेरि अब मालपोततिर जानुपर्ने हुन्छ है।
छोरी जस्तै उड्न पाए गगनको तल दियो।
अब ओडामा एउटा काम सक्यो, फेरि ओडै झर्नु पर्ने भयो है। माथि अब मालपोत गएर फेरि ओडै फर्किनु पर्ने भयो। अब आज ओह्रालो चाहिँ धेरै भयो। फेरि अब छोटो बाटो भए पो ल हुन, यत्रो लामो बाटो छ यार, आम्मा 10-15 किलोमिटरै होला माथि पुग्न। 10-15 10-15 30 किलोमिटर ल यतिकै रफ इस्टिमेट गरेको अब 30 किलोमिटर त आम्बो यत्तिकै अब हिँड्नु पऱ्यो। जान्छौँ अब त्यहाँ माथि कामसाम सकाउँछौँ, कामसाम सकाएर फेरि यता तलै झर्छौँ। अब माथिको काम अब एकैचोटि माथि पुगेरै भेटौँला है त। ल एकैछिन ल क्यामेरा अफ गरिदिइहाल्छु। ल अब मालपोतमा आयौँ होइन। अब यता कामसाम गरिरहेछौँ, अलिकति टाइम लाग्ने भएर चाहिँ अब हामी यहाँ खाजा खानु बसेको। बिहानदेखिको यही हो है, अहिलेको बिहानदेखिको त्यो खान्छौँ अब। अनि त्यसो यहाँ काम सकाएर
खान त खानै खानु हुन्थ्यो, तर हाम्रो बजेट बेलुकाको लागि छुटेछ नि त प्लान। भ्लग बेलुका मात्रै सकिन्छ भनौँ न।
भ्लग चाहिँ बेलुकै सकिन्छ त्यही त। अनि त्यही अब यहाँ काम सकाएर फेरि अघि गएकै ओडा जानुपर्ने हुन्छ, त्यहाँ ओडा गएर चाहिँ अनि काम सकिन्छ आजको लागि। अनि त्यही हो। ल एकैछिनमा भेटौँ ल, खाजा खानुपर्छ यार, लास्ट भोक लागिरहेको छ यार, डेन्जर। मोमो चाख्थ्यौँ है त कस्तो रहेछ हेर्दा त। अब भोकको पेटमा त डिलिसियस देखिरहेछ होइन चिङ्गल?
डिलिसियसै छ, it's good with अचार इज बाबा।
दामी रहेछ। ल अहिले भेट्छु है त म कामसाम सकिसकेपछि। ल अब यता मालपोतको काम सक्यो, अब फेरि अघि गएकै ओडामा जानुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ अनि घर फर्किनु पर्ने हुन्छ हामी। त्यही हो। अब आज त हिँडे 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 काम छैन, यस्तै छ, के गर्नु। त्यही हो, बाटो एउटै छ होइन, बाटो एउटैको त के खिचिराख्नु, डाइरेक्ट ओडाबाट माथि जाँदाखेरि चाहिँ खिच्नु पर्ला। त्यही हो, अहिले एकैछिनमा भेटौँला है त।
यति अपडेट दिनको लागि चाहिँ क्यामेरा अन गरेको।
केटा नेपाल त्यसै खत्तम भनिँदैन के, किन थाहा छ? यत्रो ठुलो वडा कार्यालय, देयर्स नो वान के। टाइम कति भयो देखाइदिउँ न।
टाइम 2:58 हो।
2:58 है, हेर्नु है फेरि।
2:54।
2:54, 2:50 होइन, 2:54 मात्र भइरहेछ। त्यही पनि आज कुन बार हो भन्दाखेरि आज मेबी ट्युसडे है दाइ। आज मङ्गलबारको दिन पनि ल यसरी छैन, शुक्रबार भए छुट्टै। यो तपाईँको धुलिखेलकै पाँचखाल नगरपालिका वडा नम्बर 10 को कार्यालयको हो। कोही छैन कार्यालयमा। There's no one, there's no one at this कार्यालय। अनि त्यो अब यसरी देश कहाँ हुन्छ त नि। अब यताको मेन मेन सरहरू घरतिर, अनि एक दुईजना स्टाफ पनि छैन, अनि कसरी वर्क गर्छ त यार, होइन? यो त अब नेपाल सरकारलाई पनि के भन्नु, नेपाल सरकारकै सबैजना कति यस्तै कर्मचारी यस्तो छ। त्यही भएर चाहिँ अब त्यही भन्छु, भोट राम्रो मान्छेलाई हालौँ।
फाइनल्ली काम पनि सकिसक्यो है, अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। इग्नोर my टोपी है, यस्तो फोहोर भइरह टोपी लगाइदिएको, अब चिसो चिसो नि भयो नि त। त्यो निस्किन्छौँ अब। यहाँ चिन्टु पनि यहाँ छ। अब हो।
आजको पठाउ राइडर चाहिँ मै भयो केटा हो, पठाउवाला।
पह यहाँ अब क्यामेराको ब्याट्री एक लट चेन्ज गर्नुपर्ने हुन्छ, अनि चाहिँ जानुपर्ने हुन्छ है त। ल लास्टतिरै हो।
यता भकुन्डो बेसी पनि निस्केर
अँ, भकुन्डे बेसीको बाटो निस्किन्छ। अन भयो भयो भयो।
कुदाउँछौ के गर्छौ?
होइन होइन, कुदाउ कुदाउ, म त नकुदाउने। भकुन्डे बेसीको बाटो जाँदैछौँ है त। ल त गाइस होइन, हामी चाहिँ घर सर फर्केर खानासाना खाएर सावर सावर लिएर टक्क लाएर होइन घर आइसकेको छौँ। अहिले बजेको छ रातिको 12। 12 बजिसकेर पनि हामी सुरु गरिसकेको छौँ हाम्रो टक्क लागेर अलिकति ज्यान
थोरै चाहिँ आफ्टर रिल्याक्सेसन केटा हो, आफ्टर थेरापी।
आफ्टर थेरापी रे, त्यही ज्यान गरिरहेछ अलिकति मसाज भन्ने कि के भन्ने। त्यही हो, यो भ्लग यस्तै यस्तै भयो होइन। अब नेक्स्ट भ्लगमा टक्क भेट्नुपर्ने हुन्छ केटाकेटी हो। अब दामी दामी
हाम्रो राइडमा फेब्रुअरी 21 हाम्रो अफिसियल राइड केटा हो, सबैजना आउनु।
अब त्यही अघि पनि टक्क भनिसकेको छु, फेब्रुअरी 21मा फेरि अफिसियल राइड हुन गइरहेको छ होइन। सबैजनाले अब जोइन गर्नु मन छ भने टक्कै सबैजना डिएम गर्नुहोला। यति भन्दै म भ्लग इन्ड गर्न चाहन्छु है त। ल, see you next vlog, bye bye, good night.